Subscribe and press the bell icon to never miss any update.
अनसन बस्न पनि मेरो आफ्नै इच्छा हो अनि त्यो पानीको फोहोरासित जुझ्नु पनि मेरो आफ्नै निर्णय थियो। गलत कुरालाई गलत भन्नुपर्छ, सही कुरालाई सही। हामी यस्तो पोइन्टमा आइसकेको थियो कि केही गरेन भने अब धेरै मान्छेहरूको ज्यान जोखिममा जान्थ्यो। सबभन्दा धेरै चिन्ता मेरो मम्मी र मेरो हजुरआमालाई थियो। म त्यो भन्नै सक्दैन कसरी कस्तो भयो, तर सरकारले केही गर्दैन, तिमी भोकै बसे पनि तिमी मरे पनि सरकारलाई मतलब हुँदैन। हामी सत्याग्रह बसेको आफ्नो लागि होइन नि त, यो सबैजनाको लागि हो। म पनि त्यसैको जालमा खासमा फसेको मान्छे हो।
ए भनेपछि तपाईँलाई युज गरियो।
त्यो त्यही अब हुन त सत्य त्यही नै हो। मलाई एउटा हुन्छ नि प्रडक्ट जसरी युज गरियो क्या, मैले कसैको भनाइमै तोडेको अनसन, तिमी यो सत्याग्रहमा नबस किनभने तिमी यो पार्टीहरूको बिचमा मिसिन्छौ। यो मुभमेन्टमा धेरै पार्टीको मान्छेहरू इन्भल्भ छ। 2-3 दिनमा म जति रोएको छ नि त्यो कसैले बुझ्न सक्दैन कि, मैले जति भोगेको छु नि त्यो मैले शब्दले बयान गर्न सक्दिनँ कि। डराउनु त उनीहरूलाई पर्छ जसले मलाई यस्तो गरेको छ। मैले पनि थाहा पाएँ यहाँ त एकदमै पार्टीको गेमहरू पो चलिरहेको रहेछ। सो मसँग प्रुफहरू पनि धेरै छन् जुन म तपाईँहरूलाई पनि देखाउँछु।
नमस्कार, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ क्यानाडा नेपाल.com र क्यानाडा नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यानाडा नेपाल टिमसँग जोडिँदै हुनुहुन्छ। गएको दिन केही दिनदेखि उहाँहरू चाहिँ जनताको जीवन रक्षाको निमित्त कोरोनाबाट चाहिँ बस्नुपर्छ है भन्ने हिसाबले उहाँहरू चाहिँ केही दिनदेखि अनसनरत हुनुहुन्थ्यो र आज मसँग एकजना युवा हुनुहुन्छ जो चाहिँ 21 वर्षीय नारी हुनुहुन्छ। उहाँ पनि सातौँ दिनमा चाहिँ उहाँले आफ्नो अनसन तोड्नु भएको छ र उहाँ आफै पनि अन्यायमा परेको भन्ने कुराहरू आइरहेको छ। वास्तविक कुरा के हो त हामी उहाँबाटै प्रश्न पार्नेछौँ। स्वागत गर्छु सुबानीलाई।
नमस्ते।
अहिले यति बेला तपाईँको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
अहिले म ठिक हुँदैछु। अहिले बल्ल अलिअलि लिक्विड डायटहरू गरिरहेको छु, तर अहिले मेरो स्वास्थ्य ठिक छ।
ओके, सुबानी सिजापति होइन, जो चाहिँ एकचोटि 100% PCR हुनुपर्छ भन्ने नारामा उहाँ पनि संलग्न हुनुहुन्थ्यो र पानीको फोहोरा खाने फर्स्ट लेडी चाहिँ उहाँ नै हुनुहुन्छ। त्यति बेलाको सिचुएसन कस्तो थियो जब कि तपाईँ त्यति बेला प्रदर्शनमा उत्रिनु भएको थियो, पानीको फोहोराले तपाईँलाई हानिएको थियो होइन, त्यति बेलाको मोमेन्ट सम्झिँदा चाहिँ?
यो अनसन बस्न पनि मेरो आफ्नै इच्छा हो अनि त्यो पानीको फोहोरासित जुझ्नु पनि मेरो आफ्नै निर्णय थियो। म खासमा त्यहाँ एउटा साधारण मान्छेको रूपमा गएको थिएँ प्रोटेस्ट गर्नलाई। मलाई केही पनि थाहा थिएन कि त्यस्तो हुन्छ। मैले यसरी त्यो सिचुएसन एस्कलेट हुन्छ भनेर एन्टिसिपेट गरेको थिएन, तर त्यहाँ गएपछि त्यहाँको माहौल अलिकति बदलियो। तर जब त्यो मैले पानीको वाटर क्यानन देखेँ त्यसपछि मैले मेरो दिमागमा अरू केही सोचै आएन। म अगाडि उभिएँ, म पछाडि आफूलाई पछाडि सार्नै सकिनँ। जब केही यस्तो भइरहेछ, जब सरकारले हामीलाई केही जवाब दिइरहेको छैन, we're asking for a better COVID-19 response, हामी सबैजनासँग एउटा आवाज छ अनि मलाई लाग्यो त्यो आवाज चाहिँ हामीले उठाउनुपर्छ, हामीले सरकारलाई प्रश्न गर्नुपर्छ। अनि त्यही कारणले म चाहिँ प्रोटेस्टमा गएको थिएँ।
ओके, तपाईँ अब यसरी जानुपर्छ भन्ने तपाईँ कोबाट सुन्नुभयो अथवा कसको चाहिँ अब हुन्छ नि अब एउटा पछि लागेर चाहिँ जानुभएको थियो, कहीँबाट तपाईँले सुन्नुभएको थियो होला, कसैको थ्रुबाट त सुन्नुभएको थियो होला?
हजुर, त्यस्तो कसैको पछि लाएर त म गएको होइन, किनभने यो सोसियल मिडियामा एकदमै कुराकानी भइरहेको थियो यसको बारेमा। मैले पोस्टहरू देखिरहेको थिएँ, त्यो फेसबुकको ग्रुप पेजबाटै मैले थाहा पाएको हो। अनि मलाई लाग्छ कि कसैले भनेर कोही जाँदैन कि आफ्नो मनदेखि मलाई ए म चाहिँ जानुपर्छ है, मैले पनि केही गर्न सक्छु है, त्यही हो। हामीले त्यो आफै नै रियलाइज गर्नुपर्ने कुरा हो कि चाहे त्यो युवा होस् या बुढापाका होस्, हामी भनेको नेपालमा बसिसकेपछि हाम्रो सरकारले केही हामीले नै राखेको हो नि त सरकारलाई। We place those people in position of power, अनि उनीहरूले हाम्रो हितको लागि सोचिरहेको छैन भने त हामीले गएर त्यो आवाज उठाउने त्यो त हाम्रो अधिकार हो। अनि त्यही भएर म गएको हो।
एउटा देशको नागरिक भइसकेपछि तपाईँले जनताको हितको लागि भनेर भए पनि आवाज उठाउनको लागि तपाईँ जानुभएको थियो त्यहाँ।
हजुर, जनताको, देशको नागरिक मात्रै होइन, यो देशमा बस्ने हरेक मान्छे चाहे त्यो हुन्छ नि जहाँबाट पनि आएको भए पनि हो। किनभने जब कोरोना भाइरस मान्छेलाई लाग्छ नि त्यसले भन्दैन कि ए नेपाली रहेछ म नेपालीलाई मात्रै गर्छु भनेर, जसलाई पनि लाग्न सक्छ। यो भनेको हजुरको मेरो सुरक्षाको लागि मात्रै होइन नि त, यो सबैजनाको सुरक्षाको लागि हो।
तपाईँको टिममा चाहिँ कतिजना हुनुहुन्छ अथवा को को हुनुहुन्छ, तपाईँलाई कसले नेतृत्व गर्दै हुनुहुन्छ?
अब यस्तो टिम भनेको चाहिँ होइन, म चाहिँ टिमको पार्ट कहिले पनि थिइनँ, न म यो यस्तो मिटिङहरू हुन्छ जसमा म कहिले पनि बसेको छैन। मलाई खासमा आफै पनि थाहा छैन कतिजना छ टिममा। मैले धेरैजनासँग मेरो भेट भयो जब म सत्याग्रहमा बसेको थिएँ। त्योभन्दा पहिला मैले यो टिममा कसैलाई पनि चिनेको पनि थिइनँ। म पहिलो प्रोटेस्टमा पनि एक्लै गएको हो। म न कोही साथीसँग गएको थिएँ न परिवारको कोही सदस्यसित गएको थिएँ, म एक्लै नै गएको। त्यही भएर म त्यो भन्न चाहिँ सक्दिनँ को छ टिममा, त्यो चाहिँ मलाई नथाहा पाएको कुरा म बोल्न सक्दिनँ।
यता राजनीतिक क्षेत्रमा तपाईँको कोही लिङ्कमा हुनुहुन्छ कि हुनुहुन्न कोही?
मेरो कुनै पनि राजनैतिक लिङ्क छैन। मलाई यस्तो पोलिटिकल पार्टीहरूको बारेमा धेरै ज्ञान पनि छैन अनि मेरो फ्यामिलीको कुनै पोलिटिकल ब्याकग्राउन्ड पनि छैन। म त्यस्तो हाम्रो घरमा त्यस्तो कुरै भएन कहिले पनि। मलाई जम्मा यति थाहा छ कि गलत कुरालाई गलत भन्नुपर्छ, सही कुरालाई सही। म पार्टी हुनुभन्दा अगाडि, नेपाली हुनुभन्दा अगाडि एउटा मान्छे हो अनि मैले त्यही कर्तव्यले नै यो मुभमेन्टलाई जोइन गरेको हो।
ओके, जुन किसिमको तपाईँ एउटा प्रदर्शनमा निस्किनु भएको थियो होइन, तपाईँ छोरी मान्छे तपाईँ एक्लै गएको भनेर एउटा आँटको कुरा गर्नुभयो, हिम्मतको कुरा गर्नुभयो, तपाईँको हिम्मतलाई हामी पनि सल्युट गर्छौँ होइन। तपाईँलाई डर लागेन त्यति बेला भोलिको दिनमा के होला, त्यहाँ जाउँला भिडभाडमा, एक त कोभिड-19को कुरा छ होइन, सामाजिक दूरी पनि कायम गर्नुपर्छ भन्ने कुराहरू भइरहँदाखेरि तपाईँले आफ्नो लकडाउनको नियमको पालना नै नगरिकन तपाईँ त्यसरी जानुभयो, प्रदर्शनमा उत्रिनुभयो, पुलिसद्वारा तपाईँ अलिकति जे भए पनि अलिकति नराम्रो उसमा पर्नुभयो, तपाईँलाई त्यो कुराले चाहिँ कतिको हुन्छ नि मनमा कतिको यो बात?
मलाई डर भन्ने त्यस्तो मलाई थाहा छैन कि किन मलाई डर लाग्नुपर्ने थियो, किनभने मैले केही गलत काम त गर्न गएको थिइनँ। अनि त्यहाँ हामीलाई पहिल्यैदेखि भनेको थियो कि एउटा यो पिसफुल शान्ति खालको प्रोटेस्ट हो भनेर, अनि त्यसमा फिजिकल डिस्टेन्स पनि मेन्टेन हुनेवाला थियो। सबैजनालाई पहिल्यैदेखि भनिएको थियो कि मास्क लाएर आउनु भनेर। सो हामीले सबै सेफ्टी गाइडलाइन्सहरू फलो गरिरहेको थियो होइन। अनि म अर्काको बारेमा त बोल्न सक्दिनँ, तर मैले पर्सनली चाहिँ आफ्नो बेस्ट एबिलिटीमा त्यो निभाइराखेको थिएँ नि त। अनि त्यहाँ पनि हामीलाई भनिएको थियो तपाईँहरू टाढा टाढा बस्नु एकअर्काबाट, मास्क लगाउनु होला। अनि जब म त्यहाँ गएँ, मेरो मम्मी बुवाले मलाई एकदमै सपोर्ट गर्नुभएको थियो, किनभने जस्तो मैले पहिला भने यो कोरोना भनेको हामी सबैलाई लाग्ने कुरा हो कि आज हामीले बोलेन भने अहिले हाम्रो, मैले राम्ररी हेरेको छैन तर अस्ति हेर्दाखेरि चाहिँ 14,000 भन्दा
किन तपाईँ यसरी सरकारको विरुद्धमा उत्रिनुभयो? जस्तो कि सरकारले त आफ्नो तहबाट होइन आफूले सक्ने, सरकारले धान्न सक्ने किसिमले चाहिँ गरिरहेको छ, तपाईँ चाहिँ सरकारको विरुद्धमै यसरी चाहिँ अब हुन्छ नि 100% PCR हुनुपर्छ, क्वारेन्टाइनको व्यवस्था चाहिँ राम्रो हुनुपर्छ भन्ने हिसाबले चाहिँ उत्रिनुको केही कारण, के कुराले चाहिँ मन छोएको थियो तपाईँलाई?
कि जब म यो क्वारेन्टिन भयो नि, जब कम्प्लिट लकडाउन हामीलाई इम्पोज गरियो मार्चमा, त्यति बेला म गाउँमा बसिरहेको थिएँ। गाउँमा मेरो घर छैन, हाम्रो एउटा जग्गा छ, त्यसमा खेती गरिरहेको थिएन। तर गाउँमा प्रिप्रहर भन्ने छ, नवलपरासी नेरी हो, एकदम नारायणी छेउमा छ होइन।
गाउँ कुन ठाउँ?
अनि त्यहाँ म एउटा खेतीपातीहरू गर्ने मान्छेहरूकै बिचमा बसेँ होइन, न मेरो घर हो, उहाँहरूले मलाई एकदमै माया गरेर राख्नुभयो। तर त्यहाँ मैले देखेँ कि एउटा किसानले कति दुःख गर्नुपर्छ, उसले एउटा बिरुवालाई कति आफ्नो बच्चा जस्तै माया गर्छ होइन, उनीहरूलाई कस्तो गाह्रो भइरहेछ, राहत पाइरहेको छैन उनीहरूले। गाउँको अलि धेरै आफ्नै धान भएको मान्छेहरूले आफ्नो राहत अरूहरूलाई दिइरहेछ। अनि हजुर सोच्नु न, मान्छेहरूले एक बोरा चामल पनि पाएको छैन। तपाईँको एक बोरा चामललाई मान्छेले 2-3 महिनाले पुग्छ? पुग्दै पुग्दैन। जुन मान्छेले हामीलाई खाना दिइरहेछ उसले खाना पाइरहेको छैन, त्यो कहाँको न्याय भयो? मान्छेहरू PCR testing गर्न पाइरहेको छैन, RDT testing गरिराख्नुपर्छ। 15,000 रुपियाँ तिरेर कुन चाहिँ नेपालको मान्छेले RDT test गराउन सक्छ? त्यो भनेको एकदमै अन्यायको कुरा हो। अनि त्यो देखेर मलाई चाहिँ कस्तो लाग्यो भने मैले त अलि राम्रो पढाइ लेखाइ गरेको छु, मेरो परिवारले मलाई त्यो, मेरो परिवारले गर्दाखेरि मसँग त्यो छ नि एउटा प्रिभिलेज भनौँ न। अनि त्यो प्रिभिलेज चाहिँ मैले युज गर्नु पऱ्यो एउटा राम्रो कजको लागि, मैले आफ्नो आवाज उठाउनु पऱ्यो। म अहिले मसँग जाने क्षमता थियो प्रोटेस्टमा, म जान सक्थेँ, मैले आफ्नो सेफ्टी गाइडलाइन्स पनि फलो गरेँ। अनि त्यही कुरा हो, मैले हुन्छ नि नेपालको एउटा एकदमै साधारण मान्छेको दुःख बुझेँ कि, अनि त्यो दुःख देख्दा चाहिँ म चुप लाएर बस्न सकिनँ।
ओके, अन्यायमा परेको विरुद्ध चाहिँ तपाईँ न्याय दिलाउनुपर्छ भन्ने हिसाबले तपाईँ चाहिँ प्रदर्शनमा उत्रिनुभयो। सत्याग्रहमा बस्नको लागि चाहिँ तपाईँलाई कसले आह्वान गर्नुभयो सुरुमा, अथवा कसको देखेर चाहिँ तपाईँले देखासिकी गर्नुभयो?
हजुरको यो सत्याग्रहमा कसैले पनि मलाई आह्वान, कसैले मलाई गर भनेर मैले गरेको कुरा होइन। सत्याग्रह हुन लागेछ भनेर मैले फेसबुकमा चाहिँ देखेको थिएँ। मलाई सत्याग्रहको बारेमा थोरै ज्ञान पनि थियो, किनभने महात्मा गान्धीले पनि गर्नुभएको हो। हजुरको 1903मा युकेमा सफ्रेज मुभमेन्टमा महिलाहरूले पनि गरिरहेको कुरा नै हो होइन। अनि यो भनेको पहिल्यैदेखि हिस्ट्रीमा धेरैजनाले गरिसकेको कुरा हो, यो सेल्फ इम्पोज हङ्गर स्ट्राइक होइन। एउटा नन भाइलेन्ट प्रोटेस्टको ट्याक्टिक हो यो, it's an act of self defiance होइन। अनि मैले सोचेँ अब सबै कुरा गरिसकेँ, बाटोमा नि आइसकेँ, आफ्नो साथीभाइलाई नि भनिसकेँ, आफ्नो परिवारलाई नि भनिसकेँ, अब त के सरकारले जवाब दिइरहेको छैन। अब हामी यस्तो पोइन्टमा आइसकेको थियो कि केही गरेन भने अब धेरै मान्छेहरूको ज्यान जोखिममा जान्थ्यो। सो मैले आफै निर्णय गरेँ कि अब म चाहिँ यो सत्याग्रहमा बस्छु, पानी र खाना त्याग्छु भनेर त्यसरी नै मैले यो निर्णय गरेँ।
ओके, तपाईँ सत्याग्रहमा बस्नुभयो, खानापानी अन्न सबै कुरा त्याग गरेर भोलिको दिनमा के होला भन्ने त्यो डर थियो कि थिएन तपाईँलाई? तपाईँको परिवारमा चिन्ता एक किसिमको थियो होला छुट्टै होइन, भोलिको दिनमा स्वास्थ्य अवस्था बिग्रेर नराम्रो असर पर्छ भन्ने डर यता कता थियो कि थिएन?
डर भन्दा नि म डरको ठाउँै थिएन, किनभने आशा नै धेरै मैले बोकेको थिएँ कि मैले यो गर्दा केही त आउला नि, यसबाट सरकारले सुन्ला कि मान्छेले थाहा पाउला, अनि हामी सबैजना कहिले न कहिले त भोको भएको छौँ नि। अनि एकदमै त्यो कुनै कसैलाई पनि त्यो एक्सपिरियन्स गर्न मन लाग्दैन नि त। तर मैले यस्तो गरिरहेको छ भने मेबी मान्छेहरूले रियलाइज गर्छ कि maybe will evoke feelings of empathy and they can resonate. अनि उनीहरूले पनि सोच्छ ए यसले यस्तो गरिरहेछ, मैले पनि त के गर्नुपर्ने रहेछ नि त, उसँग त के नै थिएन, मैले खासमा केही ठुलो कुरा गरेन, आफैले पानी र खाना त्यागेको होइन। अब मेरो परिवारको कुरा गर्दा सबै परिवारलाई त चिन्ता भइहाल्छ नि, मेरो मम्मीलाई सबभन्दा धेरै चिन्ता मेरो मम्मी र मेरो हजुरआमालाई थियो। तर मलाई चाहिँ मनमा चाहिँ लाग्थ्यो कि मैले जे गरेर होस् हुन्छ नि एकदमै राम्रो कुराको लागि गरिरहेको हो। अनि मेरो मम्मीले जहिले भन्नुहुन्छ कि सत्यको जहिले पनि जित हुन्छ, अनि म त्यही सोचले आफूलाई अनि हुन्छ नि मैले आफ्नो प्रतिबद्धताले नै आफूलाई यति समयसम्म 7 दिनसम्म खाना नखाइकन बसेको हो म।
7 दिनसम्म अन्न पानी सबै त्यागेर बस्दाखेरि के फिल गर्नुभयो तपाईँले?
हजुरलाई 7 दिनसम्म त्यो अन्न त्यो मैले it's a inexplicable feeling कि म हजुरलाई भन्न सक्दिनँ, शब्दले त्यो बयानै गर्न सक्दिनँ कि तपाईँले पहिला पानी नखान पाएको छैन, त्यो पानीको के कस्तो महत्त्व रहेछ भनेर तपाईँले बुझ्नुहुन्छ कि। अब त्यो पानी खान आज पहिला पहिला पानी खाइराखिने हो नि त, आज त्यो पानी बिहान उठेर खाटको छेउमा पानी देख्दाखेरि म त आज पानी खान पाउँदो रहेछु भनेर त्यो जब हिजो पनि मैले अनसन तोडेँ नि, म एकदमै रुइरहेको थिएँ होइन, किनभने मैले आफ्नो लाइफमा त्यो पानीलाई एप्रिसिएटै गरेर रहेनछु कि हुन्छ नि त्यो सानो सानो कुरा मैले त्यसको महत्त्व बुझाएर रहेनछु होइन।
महत्त्व बुझ्नु भएको थियो?
कति मान्छेहरूले संसारमा सफा पानी खान पाइरहेको हुँदैन। अनि मलाई कस्तो पनि लाग्यो भने म यो डिजर्भ पनि गर्छु कि जस्तो पनि लाग्यो कि आफूलाई होइन। मलाई त्यो मनमा एकदमै म त्यो भन्नै सक्दिनँ कसरी कस्तो भयो, तर थियो समय जब एकदमै गाह्रो पनि हुन्थ्यो, कहिलेकाहीँ लाग्थ्यो कि म कहिले पानी खान पाउँछु, कि म खान पाउँछु, कि त सरकारले कहिले सुनिदिन्छ, किनभने धेरै मान्छेले भनेको थियो सरकारले केही गर्दैन, तिमी भोकै बसे पनि तिमी मरे पनि सरकारलाई मतलब हुँदैन है।
हो, यस्तो कुराहरू आइरहँदाखेरि तपाईँको दिमागमा के के कुराहरू खेल्थ्यो? जस्तो कि सरकारले कुरा नसुन्ला, भोलिको दिनमा के होला होइन, तपाईँको आह्वान नसुन्दा तपाईँहरूको प्रोसेस अझ के रहन्थ्यो, के सोच्नु भएको थियो तपाईँहरूको टिमले, तपाईँले?
म टिमको लागि बोल्न सक्दिनँ, म आफ्नो लागि मात्रै बोल्न सक्छु होइन। तर मलाई चाहिँ कस्तो लाग्थ्यो भने अब कसैलाई पनि हुन्छ नि मर्न त कसैलाई पनि मन लाग्दैन नि, कसैको त्यो इच्छा त हुँदैन। तर मलाई कस्तो लाग्थ्यो भने मैले यहाँ गएर मलाई केही भयो भने पनि होइन, म यति खुसी, एउटा मलाई यति खुसी चाहिँ हुन्छ कि मैले केही त गरेँ, मैले केही गर्न नसके नि मैले आफूले सकेसम्म मैले प्रयास त गरेँ नि। अनि मलाई जब अनि त्योभन्दा पनि जब सत्याग्रहमा बसेँ नि एकदमै धेरै लोकल मान्छेहरू आएर भन्नुहुन्थ्यो कि, अनि एकचोटि एउटा आमा आउनु भएको थियो, अनि त्यो आमाले भन्नुभयो कि उहाँ र उहाँको बुढा एक्लै हुनुहुन्थ्यो यो लकडाउनमा, उहाँहरूसँग पैसा नभएर उहाँको बुढाको चाहिँ I think उहाँको बुढा ह्यान्डिक्याप्ट हुनुहुन्थ्यो। अनि उहाँले भन्यो उहाँलाई एकदमै गाह्रो भइरहेको थियो, अनि उहाँलाई लागेको थियो कि उहाँको जिन्दगीको महत्त्व नै छैन, उहाँहरू एकदमै इन्सिग्निफिकेन्ट फिल गर्नुभएको थिएन। तर उहाँले भनेको कि तपाईँहरूले हामी सबैको लागि यो बस्नु हो, मलाई अब हुन्छ नि यस्तो लाग्छ कि कोही त रहेछ नि मेरो मतलब गर्ने, तपाईँले खाना र पानी त्यागिदिनु भयो अनि मलाई अब लाग्छ कि म पनि सिग्निफिकेन्ट रहेछ, मेरो लागि कसैले केही गरिदिरहेछ हुन्छ नि, आज यसरी आएर तपाईँले गरिदिनु मेरो लागि एकदम ठुलो भन्ने उहाँले मलाई धन्यवाद दिनुभयो। मलाई त्यो सुन्दा त्यस्तो कुराहरू सुन्दाखेरि होइन त्यो मलाई एकदमै खुसी लाग्थ्यो कि म जिन्दगीभर पनि मलाई कसैले पानी र खाना नखाइकन बस्यो भने म सक्छु जस्तो लाग्थ्यो कि जब मान्छेहरूलाई एउटा हो एकदमै त्यो मान्छेहरूले आएर त्यस्तो भन्दा चाहिँ आत्मबल चाहिँ एकदमै बढ्थ्यो मेरो।
त्यो एक किसिमको आत्मबल चाहिँ बढेको थियो तपाईँको। जस्तो कि तपाईँ सुरु सुरुमा अनसन बस्नुभयो होइन, केही दिन त कसैले पनि वास्ता गर्नु भएन, सम्बन्धित निकायका व्यक्तित्वहरू पनि आउनु भएन भेट्न र मिडियाहरूले पनि त्यति साह्रो कभर गर्नु भएन। सो यो कुराहरूलाई लिएर चाहिँ तपाईँ कतिको निराशवादी हुनुहुन्थ्यो?
मिडियाले कभर नगरेको निराश भनेको चाहिँ मुभमेन्टको कभरेज भएन, त्यसको निराश हो। किनभने हामी सत्याग्रह बसेको आफ्नो लागि होइन नि त, यो सबैजनाको लागि हो। म पनि त्यो सबैमा पर्छु, तर हामीलाई त यो मुभमेन्टले मोमेन्टम पाओस् भनेर हामी सत्याग्रहमा सरकारले सुनिदियोस्, हाम्रो माग पुरा गरिदियोस्। किनभने सबैजनाको त्यही त इच्छा हो नि। जुन मान्छेहरू बाटोमा आउँछन्, जुन मान्छे घरमा बसेर सेयर गरिरहेछन्, सबैजनाको त्यही इच्छा होइन। अनि
तर तपाईँहरू जुन किसिमको एउटा प्रदर्शनीमा उत्रिनु भएको थियो होइन, त्यसमा त कतिपय मान्छेहरू त आफ्नो रहरले पनि गएको थिए, कोही बाध्यताले गएको थियो होला, कोही रहरले गएको थियो होला, र त्यहाँनिर नाराबाजी गर्ने क्रममा पनि हामीले कुनै किसिमको सुन्न नसक्ने होइन अश्लील शब्दहरू पनि युज गरिएको थियो। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
अश्लील शब्द मतलब?
हुन्छ नि अलिकति के भन्नु त्यसलाई, अश्लील शब्द भनेको जस्तै डर्टी वर्डहरू होइन, त्यस्तो कुराहरू पनि अब युज गरिएको देखियो।
हेर्नु है, जब एक दुईजना मान्छे हुन्छ नि तपाईँले त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ होइन, तर जब यसरी एउटा मान्छेहरू यस्तो हुलमा निस्किन्छ नि तब तपाईँले त्यो कन्ट्रोल, त्यो सेन्सरसिप हुँदैन के। मान्छेले आफ्नो मनमा लागेको कुरा भन्छ। हामी दुईजना एउटै कुराको लागि आए पनि होइन, मेरो रिसहरू अर्कै हुनसक्छ, हजुरको रिसहरू अर्कै हुन्छ। अब त्यो त म भन्न सक्दिनँ त्यो सही र गलत हो कि, त्यो त म को हो र त्यसको, I can make that decision.
ठिक छ, तपाईँले जुन किसिमको एउटा जनताको जीवन रक्षाको लागि तपाईँले एउटा किसिमको माग गर्नुभएको छ होइन, त्यो एकदमै जायज छ, एकदमै हितकारी छ।
तर
तर यो लकडाउनको बेलामा कोरोना टाइममा होइन सामाजिक दूरी कायम गर्नुपर्छ, नियमको पालना गर्नुपर्छ भन्ने कुराहरू पनि त छन् त। तपाईँले लकडाउनको नियम पालना गर्नु भएन नि त।
लकडाउनको नियम पालना नगरेको तर सरकारले नै त लकडाउन खुकुलो बनाइदियो नि। अहिले तपाईँ बाहिर जानुभयो भने मान्छेहरू हुलमा हिँड्छ, मास्क लगाउँदैन। जब हाम्रो सरकारले नै मान्छेहरूलाई एडिक्वेट इन्फर्मेसन दिइराखेको छैन, प्रपर गाइडलाइनहरू दिइराखेको छैन, तब मान्छे घरमा बसेर के गरोस्? सरकारले नै हामीलाई बाध्य बनाएको हो नि बाटोमा आउन। तपाईँको WHOले नै भनेको छ that protest are even important during a global pandemic के। जब अहिले त हामी यसरी सडकमा आएको यही कोरोनाले नै गर्दा हो नि। त्यही भएर मलाई लाग्दैन कि यो अभियसली हामीले कम्प्लाई गर्नुपर्छ लकडाउनको लागि। म पनि जब प्रोटेस्टबाट आउँथेँ, मैले त्यो हुन्छ नि आफ्नो घरमा गएपछि म मेरो हजुरआमाहरूसँग छेउमा जान्थेँ, मेरो मम्मीबाट म एउटै कोठा अलग्गै कोठामा सुत्थेँ। मैले आफ्नोलाई त्यो प्रोटेक्सन, आफ्नो सुरक्षाको लागि आफै नै हेर्ने कुरा हो होइन। मैले अब अरूलाई गएर भन्न मिल्दैन, तर सबैले फलो गर्नु नै पर्ने कुरा हो। तर मलाई लाग्छ कि हाम्रो यो प्रोटेस्टमा हामी सकेसम्म सोसियल डिस्टेन्स मेन्टेन गरेकै छौँ, मास्क लगाएकै छौँ, मान्छेहरूलाई सेनिटाइजर पनि दिएकै नै छौँ।
ओके, सुरक्षित साथ जे गर्नुभएको छ गर्नुभएको छ।
हजुर,
ओके, अब हिजो मात्रै PM चाहिँ हाम्रो राष्ट्रियको हाम्रो प्रधानमन्त्रीज्यू चाहिँ भेट्नु भएको छ तपाईँहरूसँग, अनसन बसेका व्यक्तित्वहरूसँग भनेको कुरा हामीले सुन्नमा आएको छ होइन। तपाईँहरूसँग भेटेर उहाँहरूले के के कुरा गर्नुभयो त?
म पिएमसँग भेटेको छुइनँ, मैले भेटेको
तपाईँको टिमहरूसँग जोसँग चाहिँ अनसनरत हुनुहुन्थ्यो होइन, जो जो चाहिँ उहाँहरूसँग भेटेको भन्ने कुरा छ, न्युजहरू पनि आइरहेछ।
तर म भनेको एउटा इन्डिभिजुअल होइन, मैले त्यो जोइन गरेँ त्यो त्यसकै ठाउँमा छ, तर टिमले कहिले पनि मसँग केही पनि त्यस्तो कुराहरू सेयर गरेको छ, न मलाई केही अपडेट आएको छ। मैले जान्ने भनेको जे हजुरहरूलाई थाहा छ त्यही हो। अब सोसियल मिडियामा कसैले राख्यो भने जुन मान्छेहरू त्यहाँ,
तर तपाईँको आह्वान त सरकारको कानसम्म पुगोस् भन्ने थियो नि त माग।
हजुर,
अनि सरकारले सुनेर त तपाईँहरूको अब जुन अनसनमा बस्नु भएको थियो, तपाईँहरूको कुरा सुनेर, तपाईँहरूको स्वास्थ्य अवस्थालाई हेरेर तपाईँहरूलाई भेट्न आएको कुरा तपाईँलाई कसरी थाहा भएन?
किनभने त्यो भनेको अब म त्यहाँ भए पो, म त्यहाँ प्रत्यक्ष रूपमा भए पो त्यो मलाई थाहा हुने कुरा हो त।
तपाईँ कहाँ हुनुहुन्थ्यो?
म हिजो मैले मेरो अनसन तोड्नु पर्यो। हिजो म पाटनमा थिएँ जब त्यो भइरहेको थियो, अनि पाटनमा भएको केही मान्छेहरूलाई चाहिँ अस्पताल लगेको थियो, अनि उहाँहरूलाई चाहिँ थाहा छ होला। त्यो प्रश्न चाहिँ उहाँहरूलाई नै सोध्नु होला, किनभने जे कुरा बारेमा मलाई थाहा छैन म बोल्न सक्।
तपाईँको पनि अवस्था अलिक क्रिटिकल छ भन्ने सुन्नमा आएको थियो, के थियो वास्तविकता?
सो मेरो अवस्था, म चाहिँ अब सत्य नै कुरा गर्छु, मेरो अवस्था क्रिटिकल चाहिँ थिएन। जुन दिन मलाई अस्पताल लगियो त्यो दिन मेरो अवस्था क्रिटिकल थिएन। मेरो तपाईँहरूले रिपोर्ट हेर्नुभयो भने मेरो भाइटल्सहरू एकदमै नर्मल थियो। त्यसको राति अगाडि म ढुङ्गेधारासम्म आफै हिँडेर तल जाने अवस्थामा पनि थिएँ। म त्यहाँ सबभन्दा धेरै बोल्ने हाँस्ने मान्छे पनि मै नै थिएँ, किनभने म पहिल्यैदेखि एकदमै एनर्जेटिक खालको मान्छे हो। म जहिले पनि हाई एनर्जीमा हुन्छु। यो मलाई सबै मेरो साथीभाइ, मेरो परिवारको मान्छेले भन्छ।
ओके, तपाईँ नर्मली हुनुहुन्थ्यो भने तपाईँलाई किन हस्पिटल लग्यो त? हस्पिटलाइज किन गरियो त? कसले गर्नुभएको?
किनभने सबै कुरा फ्याब्रिकेटेड भएको थियो नि त। किनभने सबै कुरा एउटा देखाउनलाई, मान्छेलाई एउटा अटेन्सन लिएर आउनलाई।
तपाईँले त देखाउनुको लागि अनसन बस्नु भएको थिएन नि त होइन?
मैले थिएन, तर म पनि जस्तो भने नि, म कुनै पोलिटिकल ब्याकग्राउन्डको होइन, तर यस्तो कुराहरूभित्र चाहिँ धेरै नै कुराहरू हुँदो रहेछ कि जुन हामीले थाहा पाएको हुँदैन। मान्छेले बाहिर हेर्दाबाट एकदमै राम्रो देखिरहेको हुन्छ, तर भित्रभित्र चाहिँ मान्छेहरूको आफ्नो, म पनि त्यसैको जालमा खासमा फसेको मान्छे हो।
ए भनेपछि तपाईँलाई युज गरियो?
त्यो त्यही अब हुन त सत्य त्यही नै हो। अब युज गरियो भन्न पनि मिल्छ, मनिपुलेट गर्यो भन्न पनि मिल्छ।
किन तपाईँ त आफ्नो स्वइच्छाले जानुभएको थियो होइन र सत्याग्रहमा बस्नको लागि?
हजुर, म आफै इच्छाले जानुभएको, तर सोच्नु नि तपाईँ 21 वर्षको एउटा म एउटा केटी हो, अनि उहाँहरूको एउटा पुरा टिम छ, उहाँहरूसँग लिगल टिम छ, मेडिकहरू छ, त्यहाँ बस्ने भलन्टियरहरू छ, मान्छे छ। म एकजनाले कसरी, जब मलाई सबैतिरबाट मान्छेले ए होइन यो त मुभमेन्टको लागि हो, तिमीले गर्नुपर्छ मोमेन्टमको लागि भने, अब म त त्यहाँ मुभमेन्टको लागि गएको मान्छे हो नि त। म अब त्यहाँ आफू पानी र खाना धरी त मैले त्यागिसकेँ भने त अब यो अर्को कुरा के नै हो भनेर सोच्नु न, मलाई कति गाह्रो भयो होला। मेरो हात हेर्नु होइन, अहिले पनि सबै सुन्निएको छ होइन। म 5 दिनमा गएपछि म अस्पतालमा बसिरहेको थिएँ, हाम्रो टिमबाट कोही पनि आएन, एकजना आउनु भएको थियो, उहाँ मलाई उ गरेर इभेन्टको लागि फर्किनु भयो। मेरो आमा बुवा हेर्नु पऱ्यो।
ए भनेपछि तपाईँ ई टिमबाट हुनुहुन्न?
हजुर,
ई टिमबाट हुनुहुन्न तपाईँ?
के हो यो ई टिम?
ई भनेको जस्तै इशानजीहरू पनि हुनुहुन्छ नि त सत्याग्रहमा बस्नुभएको,
मलाई थाहा छैन कि ई टिम हो भनेर।
तपाईँलाई थाहा छैन?
म उहाँलाई चिन्छु, उहाँ पनि यो मुभमेन्टकै मान्छे हो, तर यो ई टिम भन्ने कुरा चाहिँ न मैले कहिले सुनेको छु न छ भन्ने मलाई थाहा छ। I don't know what E team is.
भनेपछि तपाईँको भावनासँग खेलियो यहाँ।
हजुर, त्यो त मेरो भावनासँग खेलियो होइन, त्यही भएर मलाई एकदमै त्यही एउटा कुरा चाहिँ एकदमै दुःख लाग्यो कि मैले I give my heart and soul to this movement. मैले यो आफ्नो लागि गरेन, मलाई यसको केही पनि थिएन होइन। म त खुसी, अहिले पनि म खुसी छु कि सरकारले आएर हुन्छ नि, हिजो पिएम जानुभयो, उहाँले कुरा गर्नुभयो, किनभने त्यो चाहेको मैले पनि त्यही नै चाहेको कि सरकारले हाम्रो माग पुरा गरोस्, मान्छेहरूले PCR testing पाओस्, बेटर क्वारेन्टिन फेसिलिटिज पाओस्, मेडिकल क्यापेसिटी एक्सप्यान्ड होस् भनेर त्यो सबै मैले पनि चाहेको होइन। म अहिले पनि त्यसको लागि लडिरहेको छु, लड्न तयार पनि छु होइन। तर मलाई कस्तो लाग्छ भने मान्छेलाई युज गर्न चाहिँ नराम्रो हो कि हामी कुनै एउटा ट्यान्जिबल प्रडक्ट होइन कि हामी। तर मलाई चाहिँ कस्तो लाग्यो भने मलाई एउटा हुन्छ नि प्रडक्ट जसरी युज गरियो कि, अनि मेरो सेल्फ लाइफ एक्सपायर भयो नि, त्यसपछि चाहिँ मलाई अनि साइडमा हालिदियो होइन। अनि म मात्रै होइन, अरूजना पनि छन् होइन, तर
तपाईँलाई अनसन तोड्नको लागि कसले भन्नुभएको? तपाईँ के आफ्नै स्वइच्छाले तोड्नु भएको हो कि स्वास्थ्यमा असर देखिएर तपाईँले तोड्नु भएको हो कि या कसैको भनाइमा?
मैले कसैको भनाइमै तोडेको अनसन।
कसको भनाइमा भन्न सक्नुहुन्छ तपाईँ नाम लिएर?
मलाई चाहिँ त्यही टिमको आलोक भन्ने एउटा दाई हुनुहुन्थ्यो, उहाँले नै तोड्नु भनेर मैले तोडेको। सो उहाँले चाहिँ के गर्नुभयो,
तपाईँ उहाँको बारेमा कतिको जान्नुहुन्छ? उहाँ के कुनै पार्टीको हो कि या स्वतन्त्र पार्टीको?
उहाँ विवेकशील पार्टीकै हो, तर उहाँले भन्नुहुन्छ कि उहाँ चाहिँ पार्टीबाट आएको होइन, आफै स्वतन्त्र रूपमा आएको हो। तर मलाई थाहा छ कि उहाँ विवेकशील पार्टीबाटै हो। मलाई पनि थाहा थिएन, मलाई त अब यो विवेकशीलहरूको बारेमा पनि त्यति ज्ञान भएको होइन।
तर तपाईँहरू त स्वतन्त्र पार्टीबाट हुनुहुन्थ्यो नि त होइन? जबकि तपाईँहरूको कुनै पार्टी नै थिएन भने त तपाईँहरूलाई त अब यहाँ युज गरिएछ, पार्टीमा मुछिएछ त तपाईँलाई यो कुरा कहिले थाहा पाउनुभयो तपाईँले चाहिँ?
अब यो कुरा थाहा पाउनु मलाई चाहिँ धेरै मान्छेहरूले फोन गरेर भनेको चाहिँ थिए पहिलेदेखि होइन, तिमी यो सत्याग्रहमा नबस, किनभने तिमी यो पार्टीहरूको बिचमा मिसिन्छौ, तिमी चाहिँ एकदमै प्योर इन्टेन्सन लिएर यसमा गइरहेको छौ, तर खासमा जे देखाइएको छ त्यो होइन। तर म त्यति बेलासम्म पनि म एकदमै हुन्छ नि नाइभ वेमा यसलाई लिइरहेको थिएँ, होइन होइन कहाँ हुन्छ, यिनीहरूले राम्रो गर्न खोजिरहेछ, यिनीहरूले they're trying to sanitize the government, उनीहरूले भनिरहेछ कि अब अति नै भयो, हामी के गर्नुपर्छ। सो मैले यो मुभमेन्टमा जोइन गरेँ, तर भित्र हेर्दाखेरि होइन अहिले पनि मैले भनेको छुइनँ कि यही पार्टी, तर हो त्यो सत्य हो कि यो मुभमेन्टमा धेरै पार्टीको मान्छेहरू इन्भल्भ छ।
भनेपछि तपाईँको भनाइअनुसार त यहाँ त खाने मुख एउटा, देखाउने मुख एउटा पो भयो त।
हजुर, पक्कै।
तपाईँलाई चाहिँ कतिको दुःख लागेको छ जबकि तपाईँ जनताको जीवन सुरक्षाको लागि माग गर्दै तपाईँ प्रदर्शनमा उत्रिनुभयो, आफ्नो ज्यान नै दाउमा राखेर तपाईँ बस्नुभयो अनसनमा सातौँ दिनसम्म। जब थाहा पाउनुभयो कि तपाईँलाई चाहिँ युज गरेको रहेछ भन्ने कुरा, तपाईँलाई कतिको दुःख लागेको छ अहिले?
मलाई जति दुःख लागेको छ नि, मैले जति यो 2-3 दिनमा म जति रोएको छ नि त्यो कसैले बुझ्न सक्दैन कि, किनभने म एक्लै रोएको छु, म यिनीहरूको अगाडि रोएको छु। म हिजो पनि अनसन तोड्दाखेरि धेरै मान्छेहरू त्यहाँ थिएन, कति मान्छेले बुझेन होला, सोच्यो होला गाह्रो भइरहेको थियो अनसन तोड्यो, तर त्यो होइन कि मैले आफ्नो इच्छाले गरेको होइन। मलाई कसैले अझै गर, 7 दिन अझै गर, 10 दिन अझै गर, मसँग जबसम्म मसँग क्षमता हुन्थ्यो नि म गर्थेँ कि। तर मैले यस्तो गरिरहेको कुरामा तपाईँ सोच्नु न, तपाईँले के हुन्छ नि आशा लिएर गर्नुभयो, मुभमेन्टको लागि गर्नुभयो, अनि कसैले आएर तपाईँलाई ए अब तिमीसँग 2 दिन मात्रै बाँकी छ, किनभने अब दुईजना जो अहिले सत्याग्रहमा बसिराख्नु भएको छ उनीहरूलाई चाहिँ अब हामीहरू ग्रान्ड इभेन्टमा निकाल्छौँ अनि तब चाहिँ तिमी चाहिँ हस्पिटलबाट निस्किनुपर्छ भनेर भने तपाईँको दिमाग, it's a dismantling of a fragile. म भनेको एउटा 21 वर्षको केटीलाई जसले 6 दिनसम्म न पानी खाएको छ न खाना खाएको छ, उसलाई त्यस्तो भन्दाखेरि कस्तो असर पर्यो होला कि म मेरो सट्टामा अरू कोही भएको भए के हुन सक्थ्यो भनेर उहाँहरूले त्यो सोच्नु पनि भएन के। अनि त्यो भनेको चाहिँ एकदमै दुःख लाग्दो कुरा हो कि हामीहरूले भन्छौँ सरकारको हातमा रगत छ, सरकारको हातमा, तर अहिले त उनीहरूको हातमा रगत भयो नि, मेरो हात कति रगत गयो, कतिचोटि मलाई सुईले घोपियो, कतिचोटि सलाइन पानी हाल्दाखेरि त्यहाँ कोही थिएन टिमबाट, अनि मेरो रगत तानिन्थ्यो। म राति आफै उठेर सलाइन पानी लिएर म नर्सलाई खोज्न जानु पर्थ्यो। मैले जति भोगेको छु नि त्यो मैले शब्दले बयान गर्न सक्दिनँ के, किनभने मसँग अन्याय भयो, मैले त्यसलाई हुन्छ नि म चुप लाएर बसेँ, किनभने मलाई एकदमै धेरै इमोसनली पनि उहाँहरूले मनिपुलेट गरिराख्नु भएको थिएन। तर मैले बोल्ने निर्णय चाहिँ किन गरेँ भने म अब अरूहरूलाई चाहिँ यसरी मनिपुलेट हुन दिँदिनँ के। मान्छेहरू they deserve to know what the truth is behind everything.
जस्तो कि तपाईँको भनाइअनुसार तपाईँ त अन्यायमा पर्नुभयो होइन, तपाईँ जस्तै अरू धेरै हुनुहुन्छ होला जसको चाहिँ कुनै कारणै छैन, कुनै स्वार्थ नै छैन, उहाँ बिना स्वार्थ जनताको हितको लागि बस्दै हुनुहुन्छ होला। र तपाईँ चाहिँ अब के गर्नुहुन्छ? तपाईँ अन्यायमा त पर्नुभयो, तपाईँमाथि अन्याय भएको छ, अब तपाईँ के कानुनी प्रक्रिया चाल्नुहुन्छ कि के गर्नुहुन्छ?
म यस्तो कानुनी चाहिँ मलाई थाहा छैन, तर मैले चाहिँ अब जे असत्यता देखेँ नि मैले त्यसको बारेमा बोल्ने निर्णय दिएँ। म हिजोसम्म पनि मैले आफ्नो मनमा ढुङ्गा राखेर चुप लाएर बसेको थिएँ, तर अब चाहिँ यसलाई चाहिँ भन्छ कि अब चाहिँ अति नै भयो, enough is enough, I have to speak up. मैले मान्छेहरूलाई भन्नुपर्छ कि के भएको थियो, के भइरहेछ, अनि यो सबै कुरा उनीहरूको आफ्नै हो कि सबै कुरा यो स्ट्राटेजी हो। उनीहरूले जे जसरी मान्छेलाई लान्छन्, सबै टाइमिङ, तपाईँलाई हिजोको इभेन्टमा नि हेर्नुभयो भने मसँग सबै प्रुफ छ। उनीहरूले मलाई एक दिन अगाडि नै भनेको थियो यसरी हामी मान्छेहरूलाई लिएर जान्छौँ, म हस्पिटलमा जाने, मभन्दा अगाडि जानुभएको दाइ हस्पिटल जाने, यो सबै प्लान कुराहरू हो कि। अनि जब हामीले चाहिँ आफ्नो गभर्मेन्टबाट ट्रान्सपेरेन्सी मागिरहेको छौँ, उनीहरू चाहिँ किन why are they not being transparent, उनीहरूले चाहिँ किन यसरी झुटो बोलिरहेछ? यो त एउटा फरेब हो नि त। मान्छे हो चाहिएला उनीहरूलाई मोमेन्टम चाहिन्छ, मिडिया कभरेज चाहिन्छ, तर त्यो सत्य बोलेर नि त गर्न सकिन्छ नि। हामीहरू सत्याग्रह किन बसिरहेको छ त? सत्याग्रहकै हामी सत्याग्रहमा बसेर नै सत्य जितोस् भनेर त, तर यहाँ त झुटै झुट छ नि त। तर के भयो त त्यो त, त्यसले त यो होल मुभमेन्टै त्यसो भए त हामी एकदमै गलत तरिकामा लिएर गइरहेको रहेछौँ नि त। त्यही भएर मैले आज चाहिँ म बोल्छु भने चाहे तपाईँले भन्नुभयो नि डर, मलाई त्यो डर छैन कि, किनभने म जस्तो मान्छेलाई उहाँहरूले केही गरे पनि होइन, म खुसी हुन्छ कि मैले एटलिस्ट ट्रुथ त भने नि।
तपाईँको यो आजको अभिव्यक्तिले भोलि तपाईँमा चाहिँ हमला हुन सक्छ भन्ने सक्ला कि नसक्ला होइन, तपाईँ त्यो कुरामा चाहिँ तपाईँमा कतिको डर छ?
मलाई त्यसमा केही पनि डर छैन। म किन डराउने? मैले कहिले पनि कसैलाई नराम्रो गरेको छुइनँ, न म कसैको कहिले नराम्रो चाहन्छु। मैले यहाँ जे भनेर थिएँ नि, it's just the plain truth. मैले डराउनु के भन्दा, डराउनु त उनीहरूलाई पर्छ जसले मलाई यस्तो गरेको छन्, मेरो भावनाहरूसँग खेल्छ, मेरो मात्रै होइन, every single person who came out to support this movement उनीहरूको भावनासँग खेल्छ, उनीहरू डराउनु पर्ने हो, उनीहरूको हातमा रगत छ, म किन डराउने?
तपाईँ लगायत को कोलाई मिस, तपाईँ लगायत को कोलाई चाहिँ युज गरियो त उहाँहरूद्वारा? तपाईँ नाम तोकेर भन्न सक्नुहुन्छ?
म अब त्यसरी नाम तोकेर भन्दिनँ, किनभने त्यो सबैजनाको आफ्नो आफ्नो इच्छा हो होइन। म I don't wanna disclose त्यस्तो इन्फर्मेसन, किनभने म आफ्नो एक्सपिरियन्स मात्रै सेयर गर्न आएको हो यहाँ। उहाँहरूलाई जब लाग्छ उहाँहरूले गर्नुहुन्छ, तर यो भनेको मसँग मात्रै भएको कुरा होइन, मलाई धेरै मान्छेले भनेको छ उहाँहरूसँग पनि यस्तो अन्याय, उहाँहरूले के सोचेर आउनु भएको थियो तर हेर्दाखेरि अर्कै खालको निक्ल्यो भनेर। तर हिजो पनि मलाई, म त्यो इभेन्टमा आउनुभन्दा अगाडि पनि मलाई 2 घन्टासम्म कुरा गरेर मलाई भुलाएर राखिराखेको थियो। म त्यति बेलासम्म यति सोचिरहेको थिएँ कि होइन यो मान्छेहरूले मेरो बारेमा राम्रै चाहिरह होला, मैले नै दिमागमा धेरै कुरा सोच्या हो कि धेरै कुरा खेला हो, तर म एकजना मात्रै होइन कि धेरैजनाले मलाई आएर भन्नुभयो, ए मैले पनि थाहा पाएँ यहाँ त एकदमै पार्टीको गेमहरू पो चलिरहेको रहेछ। अनि अहिले म बुझ्दै गइरहेको छु। त्यही भएर अहिले मैले हुन्छ नि यो movement, I still believe in the cause, but I am not a part of this team. I have never been a part of this team. अनि म कहिले पनि असत्यताको साथ चाहिँ दिँदिनँ।
ओके, तपाईँ सत्यको खोजी गर्दै हुनुहुन्थ्यो र तपाईँमाथि अलिकति अन्याय पनि भएको छ होइन, तपाईँ उहाँहरूमाथि चाहिँ तपाईँ के प्रश्न गर्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई सोध्न चाहन्छु कि किन उहाँहरूले मेरो भावनासित खेल्नुभयो, किन अरूहरूको भावनाहरूसँग खेल्नुभयो? उहाँहरूले यो ह्यासट्याग स्टार्ट गर्नुभएको थियो होइन, sanitize the government, sanitize the government, तर उहाँहरूले आफूलाई पहिला सेनिटाइज गर्नु पऱ्यो कि अरूलाई भन्नुभन्दा अगाडि आफूलाई हेर्नु पऱ्यो, किनभने हामी अरूलाई बदल्न चाहन्छौँ होइन, तर त्यसको लागि आफूलाई पनि बदल्न सक्नु पऱ्यो नि त। Because when you look at ourselves and we can change, that's when the real revolution starts. अनि अहिले त्यो भएको छैन। अहिले उहाँहरूले आफ्नै भित्रभित्र यो गेम, पोलिटिकल एजेन्डा, अनि बारम्बार उहाँहरूले भन्नुभयो क्याम्पेन, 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 तर यो क्याम्पेन होइन नि त, यो त people's movement by the people हो नि त। किन यसलाई क्याम्पेन बनायो? जब हामीहरू यस्तो स्वच्छ मनले यसलाई सपोर्ट गरिरहेको थियौँ, उहाँहरूले यसलाई किन यस्तो मैला बनाइदिनु भयो? किन? त्यही हो मेरो प्रश्न उनीहरूलाई।
ओके, तपाईँले कहिले बुझ्ने कोसिस गर्नुभयो जब कि तपाईँले थाहा पाइसक्नुभयो हामीलाई चाहिँ युज गरेको रहेछ, हामीलाई चाहिँ एउटा राजनीतिमा मुछिएको रहेछ भन्ने कुरा थाहा पाइसकेपछि तपाईँले सत्यको खोजी गर्नुभयो कि भएन? उहाँहरूको उद्देश्य चाहिँ के रहेछ भन्ने कुराको?
अब खोजी भन्दा पनि धेरै कुराहरू अगाडि आफै नै आउन थालियो, किनभने झुटो बोलेपछि त्यस्तै नै हो कि नचाहेर पनि त्यो सत्य अगाडि आउँदै जाँदो रहेछ होइन। अब धेरै मान्छेहरूले आएर मलाई भनिरहेछ, मसँग हामीले कति कुरा थाहा पाइ पनि राखेको छौँ, मसँग प्रुफहरू पनि धेरै छन् जुन म तपाईँहरूलाई पनि देखाउँछु, पछि गएर म त्यो रिलिज पनि गर्छु। मलाई यसो अहिले हेर्दाखेरि बुझ्दै जाँदाखेरि चाहिँ लागिरहेछ कि यो एउटा पोलिटिकल एजेन्डा नै थियो, यो पहिल्यैदेखि हजुरको प्लान गरिएको रहेछ। अहिले जसरी हामीलाई देखाइरहेछ नि यो सब कुरा यसरी यसरी भइरहेछ होइन, यो उनीहरूको डे वानदेखि प्लान थियो जस्तो मलाई चाहिँ लाग्छ। अनि उनीहरूले अब के के गरेको छ के के सबै अब बिस्तारै बिस्तारै अगाडि आइरहेछ, किनभने झुटो बोलेपछि त्यही हो, सत्य आफै नै अगाडि आउँछ।
तपाईँले अब यसो भनिरहँदाखेरि सम्बन्धित निकायका व्यक्तित्वहरूले हेर्दै हुनुहुन्छ होला होइन, भोलिको दिनमा तपाईँलाई धाक धम्की पनि आउला, फोनहरू आउला, कल्सहरू आउला होइन, तपाईँलाई अनि अब अलिकति तपाईँको जीवन सुरक्षा चाहिँ कसले गर्ने?
मलाई त्यस्तो अब जीवन सुरक्षा भनेको मलाई त्यस्तो नै डर भएको भए म अगाडि आएर बोल्नेवाला नै थिएन। जब मैले बोल्ने निर्णय लिएँ मलाई के को डर, म डराएर बस्ने मान्छे पनि होइन, मलाई कसैले केही भनेर धम्काएर म दबिने खालको मान्छे पनि होइन। अनि म उहाँहरूले यो हेरिराख्नु भएको छैन, म उहाँहरूलाई त्यो भन्न पनि चाहन्छु, म कसैसित पनि डराउँदिनँ। मैले धेरै सुनेँ तपाईँहरूको कुरा, धेरै मनिपुलेटेड भएँ, तपाईँहरूको झुटलाई मैले देख्न सकेँ, तर अब मैले त्यो थाहा पाइसकेँ, न मलाई कसैको डर छ, मलाई जे गरे नि हुन्छ, म सत्य बोल्नेछु, म सधैँ सत्यकै साथ दिनेछु।
हस्, thank you so much, हामीलाई व्यस्त समय दिनुभएको छ अनि एकदमै स्वस्थ रहनुहोला, स्टे सेफ रहनुहोला भन्न चाहन्छौँ।
हजुर, धेरै धन्यवाद। Thank you so much for revealing the truth.
Okay, के भन्न चाहनुहुन्छ अन्त्यमा?
होइन, म त्यही भन्न चाहन्छु कि यो मुभमेन्ट अहिले पनि जारी छ, म अहिले पनि यो बेटर कोभिड-19 रिस्पोन्सको लागि लडिरहेको छु, अनि हजुरहरू सबै पनि त्यसको लागि लड्नुपर्छ, हामीले आफ्नो आवाज उठाउनुपर्छ, सरकारलाई प्रश्न गर्नुपर्छ। तर हामीले त्यो पनि बुझ्नु पऱ्यो कि को मान्छे सही छ, को मान्छे गलत छ। हामी चाहिँ अरूको पोलिटिकल एजेन्डाको पार्ट हुने होइन, हामीले चाहिँ आफ्नो सुरक्षाको लागि अनि यो देशको सुरक्षाको लागि गरेको कुरा हो। त्यही भएर हामीले यसको लागि चाहिँ लडिरहनुपर्छ। We can't let this movement die, किनभने अहिले अति नै भइसक्यो। Enough is enough.